संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले भरतपुर विमानस्थल विस्तारको काम चालु आर्थिक वर्षदेखि नै अघि बढ्ने बताएका छन्। भरतपुर महानगरपालिकाले आज यहाँ आयोजना गरेको विमानस्थल विस्तार सम्बन्धी अन्तर्क्रियामा उनले तत्काल काम अघि बढाइने बताए। हालसम्म भएका छलफल र कार्यप्रगति सुनेपछि मन्त्री श्रेष्ठले विमानस्थल विस्तारका लागि आवश्यक जग्गा दिन नेपाली सेना तयार भएको भन्दै अब काम अघि बढ्ने बताएका छन्। उनले भने, यो विमानस्थल विस्तारका लागि मन्त्रालयले उच्च महत्त्व दिएको छ। विमानस्थलको धावन मार्ग विस्तारका लागि 300 मिटर जग्गा आवश्यक पर्ने भन्दै उनले यस विषयमा प्रधान सेनापतिसँग सकारात्मक छलफल भएको बताए। उनले भने, जमिनको कारणले काम रोकिएको छैन। चितवनका लागि मात्रै नभएर देशकै लागि यो विमानस्थल महत्त्वपूर्ण भएको भन्दै उनले नागरिक उड्डयन प्राधिकरणको बजेटबाट काम अघि बढ्ने जानकारी दिए। भरतपुर महानगरपालिकाले निरन्तर रूपमा विमानस्थल विस्तारका लागि घचघच्याउने कार्य गरेकोमा महानगरलाई धन्यवाद पनि दिए। सोही अवसरमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले प्राधिकरणकै बजेटबाट विस्तृत अध्ययन प्रतिवेदनको काम तत्काल थाल्ने बताए। गर्मीको मौसममा जहाजले पूर्ण क्षमतामा उडान भर्न यहाँ नसकेको भन्दै उनले विक्रम सम्वत 2080 सम्ममा ठूला जहाज राति समेत उडान गर्न सक्ने गरी विमानस्थल विस्तार गरिने बताए। रातिको समयमा काठमाडौँ बाहिरका विमानस्थलमा 20वटा जहाज बस्ने गरेको भन्दै उनले राजधानी नजिक भएर पनि हवाई सुविधामा पछाडि परेको बताए। उनले भने, अब हामी ढिलो गर्दैनौँ, तत्काल काम थाल्नेछौँ। महानगर प्रमुख रेणु दाहालले पहिलो पटक आफू प्रमुख भएपछि निरन्तर रूपमा विमानस्थल विस्तारमा लागिरहेको बताइन्। उनले भनिन्, अब हामी विमानस्थल विस्तारका लागि छलफलमा बस्नु पर्दैन भन्ने मलाई लागेको छ। यो विमानस्थल प्रदेशकै महत्त्वपूर्ण विमानस्थल बन्ने उहाँले बताउनु भएको छ। आवश्यक सहजीकरणका लागि महानगर जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको भन्दै उहाँले तत्कालै विस्तारका लागि आग्रह गर्नुभयो। सो अवसरमा नागरिक उड्डयन प्राधिकरणका उपप्रबन्धक नवल विक्रम थापाले अहिले भइरहेको धावन मार्गमा 322 मिटर विस्तार गरी 1500 मिटर पुर्याउन सकेमा 72 सिट क्षमताको विमान अवतरण हुन सक्ने बताए। राति पनि सञ्चालन गर्न सक्ने गरी विमानस्थल विस्तार गर्नुपर्ने उनको भनाइ छ। हाल भरतपुर विमानस्थलको धावन मार्ग 1200 मिटर लम्बाइ र 30 मिटर चौडाइ मात्र छ। सन् 1961मा यो विमानस्थल स्थापना भएको हो। विमानस्थल 58 बिघा जमिनमा फैलिएको छ। वरपर घर बनेकाले यो विमानस्थललाई जोखिममा हिसाबले तराईको लुक्ला भनेर पनि चिन्ने गरिन्छ। धावन मार्ग छोटो हुँदा 37 सिट क्षमताको विमानमा गर्मीको समयमा 16 जना मात्रै यात्रु बोक्ने गरिएको छ। त्यस्तै 47 सिट क्षमताको विमानले 42 जना मात्रै बोक्ने गरेको छ। गर्मीमा हावाको घनत्व कम हुँदा धावन मार्ग लामो आवश्यक पर्दछ। भरतपुर महानगरपालिकाले हालसम्म विमानस्थल विस्तारका लागि गरेका प्रयासका बारेमा महानगर उपसचिव महेन्द्र पौडेलले जानकारी गराएका थिए। महानगरले नेपाली सेनाको गणलाई स्थानान्तरणका लागि नेपाल ट्रस्टको जग्गा र घोडा प्रजनन केन्द्रका लागि भरतपुर 11मा वैकल्पिक जग्गाको व्यवस्था गरिसकेको छ। यसैगरी आजै मन्त्री श्रेष्ठको उपस्थितिमा महानगरपालिकामा बसेको बैठकले विमानस्थल विस्तारका लागि प्राविधिक अध्ययन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक नवीन प्रसाद अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ। समितिको सदस्यमा नेपाली सेनाका सेनानी विभूषा छेत्री, शैलजा श्रेष्ठ, भरतपुर महानगरपालिकाका इन्जिनियर सन्तोष आचार्य, सुरेश श्रेष्ठ र सदस्य सचिवमा प्राधिकरणका नवल विक्रम थापा रहेको समिति गठन गरेको छ। समितिले 15 दिनभित्र प्रतिवेदन दिने निर्णय भएको महानगर प्रमुख दाहालले जानकारी गराउनु भएको छ।